तथा सातौँ जिल्ला अधिवेशनको सङ्घारमा हामी उभिएका छौँ र यो बेनी नगरपालिकाको यो अब आउँदो 9 गतेको यो नगर स्तरीय निर्वाचनको विषयमा जुन आज हामीले एउटा चाहिँ उम्मेदवार घोषणा कार्यक्रम जहाँ हामी गर्न गइरहेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण यो समय हो। वास्तवमा आज हामी नेपाली काङ्ग्रेसका जति पनि एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई निवर्तमान सभापति एवं संविधान सभाका सदस्य मित्र रेशमबहादुर बानिया ज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित मेरा अग्रज दाजुभाइ दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि एवं शुभचिन्तक मित्रहरू।
7का इकाइ सभापति रमेश कुमार श्रेष्ठज्यू र आजको यस कार्यक्रममा उपस्थित बेनी नगरपालिकाका सभापति अनुज श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस म्याग्दीका निवर्तमान सभापति एवं संविधान सभा सदस्य माननीय रेशमबहादुर बानियाजी, नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष एवं नेपाल ट्रेड युनियन सङ्घका पूर्व अध्यक्ष दुर्गाराम सुवेदीज्यू, नेपाली काङ्ग्रेस म्याग्दीका प्रवक्ता अजय मिलन श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस म्याग्दीकी सदस्य मनकुमारी विश्वकर्माज्यू, त्यसै गरी सदस्य अमृत देवी बानियाज्यू। 2047 सालमा जब नेपाली काङ्ग्रेसको म्याग्दीमा पहिलो पटक कार्य समिति गठन भयो, संस्थापन कार्य समिति गठन भयो, त्यति बेला 16 जना मध्येका 3 जना व्यक्तित्वहरू जो कार्य समितिमा सदस्य हुनुहुन्थ्यो उहाँहरू यस हलमा उपस्थित हुनुहुन्छ। उहाँ जो यहाँ यस हलमा उपस्थित हुनुहुन्छ आदरणीय सुरजबहादुर भण्डारी काका, त्यसै गरी ज्ञानगिरी, त्यसै गरी आदरणीय हाम्रो माननीय संविधान सभा सदस्य रेशमबहादुर बानियाजी, उहाँलाई कृपया जोरदार तालीले सम्मान गरिदिनु। त्यसै गरी उक्त कार्य समितिका संस्थापक सभापति ओमबहादुर बोगटी, रामचन्द्र पौडेल म्याग्दी आएर त्यो कार्य समिति गठन भएको थियो। ओमबहादुर बोगटीका सुपुत्र दीपक बोगटी एवं नाति अभिषेक बोगटी पनि यस बिचमा हुनुहुन्छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनुको लागि अनुरोध गर्दै म उही ओमबहादुर बोगटीको जेठो दाजुको नाति हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा जुन एउटा विश्वासका साथमा मलाई अगाडि बढाउने काम भएको छ, मैले मेरा आफ्ना भनाइहरूलाई तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। र 62-63को जनआन्दोलनसँगै नेपाल विद्यार्थी सङ्घको राजनीति सुरु गर्दै एउटा देशमा परिवर्तनको पक्षमा उभिनुपर्छ भनेर उभिएको यो विक्रम बोगटी आज तपाईँहरूको बिचमा नगरसभा सभापतिको उम्मेदवारको रूपमा आज तपाईँहरूको सामु उभिएको छ। र 2064 सालमा म्याग्दी भूमि क्याम्पसको इकाइ सचिव भई 2065 सालमा सोभि सभापतिको उम्मेदवार बनेको थिए नेपाल विद्यार्थी सङ्घको तर्फबाट म्याग्दी बहुमुखी क्याम्पसमा। तत्कालीन 2064 सालमा नेकपा माओवादीले 25,000 भोट ल्याई म्याग्दी जिल्लामा एउटा रातो झन्डा गाड्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा एउटा उम्मेदवार पनि नपाइने हो कि भन्ने स्थिति, म्याग्दी भूमि क्याम्पसमा सभापतिको उम्मेदवार पनि नपाइने हो कि भन्ने स्थिति त्यति बेला थियो। 65 सालको कल्पना गर्नु, 64-65 सालमा पनि एउटा नेकपा माओवादीको धङधङीको स्थिति त भएको कुरा तपाईँहरूलाई जानकारी नै छ। र उक्त अवस्थामा पनि नेपाल विद्यार्थी सङ्घको तर्फबाट म अगाडि बढ्नुपर्छ भनेर हाम्रो अग्रज नेताहरू विभिन्न साथीहरूले सल्लाह सुझाव दिइसके पछाडि ठिकै छ, अगाडि बढ्छु म, पार्टीको लागि सङ्गठनको लागि अगाडि बढ्नुपर्छ, यदि हार्नु नै पर्छ भने पनि म हार्नुको लागि तयार छु भनेर हारिन्छ भन्ने थाहा हुँदाहुँदै पनि एउटा उपस्थिति जनाएका थियौँ। त्यति बेला हामीलाई प्रतिपक्षीहरूले के आरोप लगाउँथ्यो भने 11 जनाको त्यति बेला कार्य समिति बन्थ्यो सोभियोमा, 11 जनाको कार्य समिति पनि पुर्याउन सक्दैन नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेसले विद्यार्थी सङ्गठन नेवी सङ्घले भन्ने एउटा जोरदार एउटा आरोप थियो। तैपनि हामीले त्यो पुर्यायौँ। र सँगसँगै एउटा कठिन परिस्थितिमा जुन बेला अप्ठ्यारो परिस्थिति थियो त्यति बेला नेवी सङ्घको नेतृत्व गर्नुपर्छ, सभापतिको उम्मेदवार हुनुपर्छ भनेर पार्टीको साथीहरूले खटाइसके पछाडि म पछाडि हट्दिनँ, हार्ने चुनाव पनि म लड्छु भनेर अगाडि बढिसके पछाडि एउटा सङ्घको घोष गरेर एउटा क्रान्तिको झन्डा बोकेर, रक्तरञ्जित झन्डा बोकेर अगाडि बढिसके पछाडि मैले आफ्नो उपस्थितिलाई दह्रो ढङ्गले अगाडि बढाउँदै, साथीहरूको टिमलाई दह्रो ढङ्गले अगाडि बढाउँदै त्यति बेलाको क्रान्तिकारी, त्यति बेलाको एउटा नारै थियो जनताका छोराछोरी अखिल क्रान्तिकारी भन्ने एउटा नेकपा माओवादीको जसले 25,000 भोट लिएर जितेको थियो, त्यो अखिल क्रान्तिकारीलाई पनि हामीले पछि पारेर हामी दोस्रो हुन सफल भएका थियौँ। त्यो नै हाम्रो एउटा सफलता थियो 2065 सालमा। त्यसरी एउटा अप्ठ्यारो परिस्थितिबाट राजनीतिमा प्रवेश गरेको व्यक्ति हुँ भन्ने मलाई लाग्दछ। र सँगसँगै 2068 सालमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहे जिल्ला अध्यक्षको रूपमा म म्याग्दी जिल्लाको सङ्गठन हाँक्छु भन्ने क्रममा नेतृत्व चाहँदा चाहँदै पनि विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि र विभिन्न एउटा धेरै खालको एउटा समस्याहरू पनि उत्पन्न भयो। ती कारणहरूले गर्दाखेरि पनि म त्यति बेला म पराजित बन्न पुगेँ र पनि ठिकै छ, खैर केही छैन, पराजित भइकन पनि केही छैन, पटक पटक पराजित भइकन पनि केही छैन। म मेरो आफ्नो सङ्गठनको लागि, आफ्नो संस्थाको लागि क्रियाशीलता, निरन्तरतालाई र आफ्नो एउटा धैर्यतालाई कहिले पनि टुट्न नदिइकन अगाडि बढिरहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र सँगसँगै म धेरै नै गौरवान्वित भएको छु र म धेरै खुसी भएको छु र मैले जो तपाईँहरूले इच्छा, जो तपाईँहरूले सपना, जो आशा देख्नुभएको छ त्यो आशालाई परिपूर्ति गर्नुको लागि पक्कै पनि मैले एउटा महत्त्वपूर्ण भूमिका, अहम भूमिका र मैले गर्न सक्ने क्रियाकलाप मैले अवश्य पनि गर्ने कुरा यहाँहरूमा म राख्न चाहन्छु। र अहिले जमाना धेरै अगाडि बढिसकेको छ, पहिलाको जस्तो युग पनि छैन। अहिले यो डिजिटल प्रविधिसँगै सँगसँगै यो एउटा सूचना प्रविधिको विकाससँगै धेरैभन्दा धेरै यो हाम्रो यो समयले, हाम्रो यो अवस्थाले धेरै परिवर्तन गरिसकेको अवस्था छ। यो अवस्थामा यही प्रविधिलाई, यही अवस्थालाई बुझ्ने खालको एउटा नेतृत्व आउनुपर्छ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यो प्रविधिसँग र त्यो एउटा प्रविधिसँग अभ्यस्त हुँदै तपाईँहरूको यो हाम्रो सङ्गठनलाई जुझारु ढङ्गले अगाडि बढाउनको लागि, एक नम्बर सङ्गठन बनाउनको लागि अगाडि बढ्ने कुरा पनि यहाँहरूमाझ म व्यक्त गर्न चाहन्छु। अप्ठ्याराहरूमा आफ्नो अहम भूमिका निर्वाह गर्ने कुरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र जुन प्रवृत्तिहरू धेरै कुराहरू छन् नेपाली काङ्ग्रेसमा, जुन प्रवृत्तिहरू अहिले आउन थालिरहेका छन् कि धनवाद डनवादका प्रवृत्तिहरू पनि हामीले देखिरहेका छौँ कि अब एउटा सामान्य परिवारको मान्छे, एउटा सामान्य कृषकको छोरा, एउटा सामान्य नागरिक नेपाली काङ्ग्रेसमा आएर नेतृत्व गर्न असफल हुने हो कि अब धेरै धेरै अब यो पैसाका कुराहरू, डनवाद धनवादका कुराहरू आउन थालेका छन्। यी कुराहरूले आम नेपाली जनतालाई, नेपाली काङ्ग्रेसका आम सिपाहीहरूलाई विचलित गर्ने हो कि भन्ने कुराहरू पनि आएका छन्। तसर्थ यो प्रवृत्तिको विरुद्धमा यो जुन एउटा मूल्य मान्यता, इमान, निष्ठा र जुन एउटा यो राजनीति छ, यसलाई मध्यनजर गर्दै हामीले एउटा चाहिँ धनवाद डनवादलाई मात्र होइन कि, पैसालाई मात्र होइन कि मूल्य मान्यता र निष्ठाको राजनीति पनि जीवित छ भन्ने कुरालाई हामीले बुझ्ने खालको नेतृत्व र त्यो आम कार्यकर्ता र जनतालाई पनि त्यो बुझाउने खालको नेतृत्व तयार गर्नको लागि पनि हामीले अगाडि आउनुपर्ने जरुरी छ। त्यसैले म साथीहरूले के आग्रह गर्न चाहन्छु भने जुन अहिले शैलीहरू देखा परेका छन् हाम्रो माझमा, त्यो शैलीहरू क्षणिक होलान्, ती शैलीहरू एकैछिनका लागि होलान्, ती क्षणभङ्गुर छन् भन्ने कुरा पनि यहाँहरूको माझ म राख्न चाहन्छु। तसर्थ एउटा सामान्य परिवारको मान्छे पनि नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने तहमा पुग्नुपर्दछ र सबै पैसा, पहुँच, दम्बको आडमा राजनीति गर्ने खालका प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले निष्ठा कहाँ हरायो, काङ्ग्रेसमा निष्ठा हरायो भन्ने कुरा हामीले सुन्न नपरोस् र त्यो निष्ठा हराउन नदिनको लागि र एउटा मूल्य मान्यताको राजनीतिलाई स्थापित गर्नको लागि र जस्तोसुकै एउटा युवाले पनि जुन परिवार, जुन सामान्य परिवारको युवाले पनि नेपाली काङ्ग्रेसमा नेतृत्व गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गर्नु पनि तपाईँहरूले मलाई चाहिँ एकबद्धताका साथ विजय गराउनुहुनेछ भन्ने कुरा यहाँहरूलाई मैले सुझाव गर्छु। तसर्थ साथीहरू, तपाईँहरूका गुनासा, तपाईँहरूका अप्ठ्याराहरूमा सँगसँगै साथ मिलाउने, हात मिलाउने बाचा गर्दै र सँगसँगै यो इमान, जमान, निष्ठा, आस्थाको राजनीतिलाई जोगाउनुहुनेछ, यो दियोलाई तपाईँहरूले बाल्नुहुनेछ भन्ने मेरो आशा व्यक्त गर्दै र फेरि पनि तपाईँहरूलाई एउटा नगर सभापतिको उम्मेदवारको हैसियतले भोट माग्दै यो उम्मेदवार, यो टिमलाई विजय गराउने तपाईँहरूले ठुलो मेहनत प्रयत्नहरू गर्नुहुनेछ भन्ने कुराहरू पनि यहाँहरूमा आशा राख्दै र चुनौती छ, त्यो चुनौतीलाई पनि तपाईँले सामना गर्नुहुनेछ भन्ने कुरा व्यक्त गर्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवादसहित जय नेपालको न्यानो अभिवादन टक्राउँदै निष्ठा हराउन नदिनको लागि फेरि पनि आग्रह गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
ल
नगर समितिमा रहेर लामो समयसम्म सेवा गरी ज्येष्ठ सुपुत्र मानकाजी घिमिरे उपसभापतिको लागि सचिवका प्रत्याशी बेनी नगरपालिका वडा नम्बर।
सफलताको शुभकामना। पत्रकार मात्रै रहने भयो। अध्यक्ष सभापतिज्यू यता आउनु।
अब प्रेस मिट होइन, अब डाइरेक्ट प्रेस मिट गर्ने होइन।
अनुज श्रेष्ठज्यू, हाम्रो पार्टीका प्रवक्ता अजय मिलन श्रेष्ठज्यू लगायत जिल्ला कार्य समितिका साथीहरू, हाम्रो गत भाद्र 18 गते सम्पन्न भएको वडा अधिवेशनबाट निर्वाचन हुनुभएका बेनपाका 1 देखि 10 सम्म हाम्रा वडाका पार्टी सभापतिज्यूहरू, निवर्तमान वडा सभापतिज्यूहरू, हाम्रो पार्टीका संस्थापक अध्यक्ष ओमबहादुर बोगटीका छोरा दीपक बोगटीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, यहाँहरू सबैलाई हार्दिक जय नेपाल। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा सर्वप्रथम त आफ्नो व्यस्त समयलाई पनि पर छाडेर यहाँ उपस्थित हुनुहुने हाम्रा बेनपाका होनहार अबको 5 वर्षको नेपाली काङ्ग्रेसको सङ्गठनलाई हाँक्नको लागि नेतृत्व सम्हाल्नुभएका हाम्रा नवनिर्वाचित वडा सभापतिज्यूहरूलाई म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र यो कार्यक्रमको निम्तालाई स्वीकार गरेर आउनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै भर्खरै हाम्रो यस आजको भेलाबाट आगामी बेनी नगरपालिकाको 5औं वडा अधिवेशनको के नगर अधिवेशनको लागि उम्मेदवारको रूपमा प्रस्तावित हुनुभएका हाम्रा होनहार विक्रम बोगटीको नेतृत्वमा रहनुभएका पदाधिकारी साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा यहाँ राखिराख्नु मैले त्यति सान्दर्भिक देखेको छैन। हाम्रो यो नेपाली काङ्ग्रेसको आन्तरिक घरभित्रको एउटा लोकतान्त्रिक प्रतिस्पर्धा हो र हामीले यसलाई एउटा अत्यन्तै एउटा शालीन ढङ्गबाट, अनुशासित ढङ्गबाट यो हुँदै गरेको नगर अधिवेशनलाई एउटा सम्पन्न गर्ने अभियानमा छौँ। र यो अधिवेशनले आगामी 5 वर्ष, विधान त 4 वर्षको लागि हाम्रो नयाँ नेतृत्व चयन गर्दैछ। त्यो नेतृत्वको लागि यस बेनी नगरपालिकाको नेपाली काङ्ग्रेसको लागि सङ्गठनलाई हाँक्नको लागि जुन अगाडि तम्सिनु भएको छ हाम्रो विक्रम बोगटी लगायत उहाँको नेतृत्वमा जुन कार्य समिति पदाधिकारी साथीहरू रहनुभएको छ, उहाँहरू लगायत कार्य समितिका सदस्यज्यूहरूलाई पनि म यस अवसरमा शुभकामना र विजयको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि साथीहरू, यो अहिलेको जिल्ला अधिवेशन जो 7औं जिल्ला अधिवेशन हुन गइरहेको छ, धेरै लामो प्रतीक्षापछि भइरहेको छ र आज पनि विभिन्न खालका चर्चा भइरहेका छन् कि अधिवेशन कतै सर्ने हो कि फेरि पछाडि ढकेलिने हो कि भन्ने खालको चर्चा पनि भइरहेको छ। हाम्रो यो गाउँ अधिवेशन गत भाद्र 27 गते को लागि तोकिएको अवस्था थियो। विशेष कारणवश त्यसलाई फेरि पोस्टपोन गरेर असोजको 9 गते एउटा राखिएको छ र हामीलाई आशा छ तोकिएको असोज 9 गते भित्रमा के अरे यो अधिवेशन सम्पन्न हुनेछ। तीका 6वटै स्थानीय पालिकाहरूमा नेपाली काङ्ग्रेसको एउटा भव्य र सभ्य अधिवेशन सम्पन्न हुनेछ र त्यो अधिवेशनले नयाँ नेतृत्व स्थापित गरेर म्याग्दी काङ्ग्रेसलाई एउटा सशक्त रूपमा अगाडि बढाउनको लागि एउटा सफलता प्राप्त गर्नेछ भन्ने आशा लिएका छौँ। र हामीले गत भाद्र 18 गतेको जो 45वटा वडा जो म्याग्दी जिल्लामा रहेको छ त्यो सबै वडामा 2वटा वडा बाहेक बाँकी सबैमा सर्वसम्मत ढङ्गबाट हामीले नेतृत्व चयन गर्ने, क्षेत्रीय अधिवेशन प्रतिनिधि हामीले चाहिँ चयन गर्ने कामहरू एउटा सफलतापूर्वक सम्पन्न गरेका छौँ र त्यो ऐतिहासिक अधिवेशन वडा अधिवेशन हामीले मानेका छौँ। त्यसै गरेर आउने यो नगर तथा गाउँ अधिवेशन, त्यस्तै गरेर हाम्रो भाद्र 12 गते, असोज 12 गते हाम्रो दुईवटा प्रदेश ख र प्रदेश क को प्रदेश स्तरीय अधिवेशन हुनेछ र असोज 15 गते हामीले जिल्ला अधिवेशन म्याग्दीको सदरमुकाम बेनी बजारमा जिल्ला अधिवेशन भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। यो विभिन्न खालको यो नयाँ अभ्यास पनि भइरहेको छ। हाम्रो विगत प्रणालीभन्दा, राजनैतिक प्रणालीभन्दा यो फरक ढङ्गले सङ्घीय लोकतान्त्रिक मुलुक चाहिने संविधान बनिसकेपछि त्यो संविधानले परिकल्पना गरेको व्यवस्था अनुसार जुन हाम्रो राज्य प्रणालीहरू जुन विभिन्न तहहरू चाहिँ स्थापना भएको छ ती तहका पहिलो पटक हामीले यो अभ्यास गर्दैछौँ। त्यस कारणले केही कमी कमजोरीहरू कतै कतै हामीलाई सबै नौलो पनि अनुभूति भइरहेको छ र यो पहिलो पटकको यो अधिवेशनमा विभिन्न खालका चाहिने हामीलाई एउटा समस्याहरू पनि हामीले भोगिरहेका छौँ र पनि यो क्रियाशील सदस्यको विवाद जुन खालबाट चाहिने अझै पनि केही जिल्लाहरूमा विद्यमान भएको छ, यसले गर्दा हाम्रो पार्टीलाई समयमै अधिवेशन गर्नको लागि केही चुनौती पनि आएका छन्। तर म्याग्दी जिल्ला यस्तो जिल्ला हो जहाँ धेरै कुराहरूलाई पनि हामीले एउटा व्यवस्थित गरेर एउटा विवादलाई सकभर कम गर्ने, सकभर विवादलाई केही असहमति हुँदाहुँदै पनि एउटा जिल्लाको सङ्गठनलाई ध्यानमा राखेर हामीले त्यसलाई विवाद को रूपमा नलिएर त्यसलाई एउटा खालको चाहिँ सङ्गठनलाई मध्यनजर गरेर हामीले त्यसलाई सहज रूपमा लाने प्रयत्न गरेका छौँ। त्यसकारणले थुप्रै एउटा विधि र पद्धति विपरीत अथवा केही कुरा प्रक्रिया नपुर्याइरहेको अवस्थामा पनि हामीले पार्टीलाई एउटा चाहिँ गलत दिशातिर नजाओस् र पार्टीलाई एक ढिक्का होस् भनेर धेरै कुराहरू हामीले त्यस्ता कुराहरूलाई पनि चाहिँ पैतालामा राखेर एउटा हामीले म्याग्दी जिल्लामा कहीँ कतै पनि एउटा क्रियाशील सदस्यमा विवादको रूपमा चाहिँ नलिएर यसलाई चाहिँ सहज ढङ्गले हामीले लिएका छौँ र त्यही फलस्वरूप हामीले म्याग्दी जिल्लाको सबै कामहरू सर्वसम्मत ढङ्गबाट हुँदै आएको छ र आगामी हाम्रा प्रदेश तथा जिल्लाको अधिवेशनलाई पनि हामीले सकभर एउटा जिल्लाको सङ्गठन र भोलि आउने स्थानीय निर्वाचन र प्रदेश निर्वाचनको समेत सङ्घ र निर्वाचनलाई ध्यानमा राखेर म्याग्दीको ऐतिहासिक एउटा चाहिँ सर्वसम्मतिको रूपबाट सबै साथीहरूको जित हुने ढङ्गबाट सबै साथीहरूलाई एउटा चार तारे झन्डाबद्ध गोलबद्ध हुने ढङ्गले सबै साथीहरूको चाहिने एउटा जितलाई सुनिश्चित गर्ने ढङ्गबाट हामीले सहमतिका साथ एउटा अधिवेशन सम्पन्न गर्ने हामीले अधिकतम प्रयत्न गर्नेछौँ। तैपनि एउटा लोकतान्त्रिक पार्टी विधिमा हामीले काङ्ग्रेस पार्टीको एउटा चाहिँ लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्ने भएको हुनाले यदि सहमति कायम हुन सकेन भने त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक विधि अनुसार निर्वाचनमा गएर पनि एउटा नयाँ नेतृत्व चयन गर्ने अभ्यास हामीले अवलम्बन गर्नेछौँ र त्यसलाई पनि एउटा सहजतापूर्वक लिएर फेरि निर्वाचनको परिणामपछि पुनः हाम्रो पार्टीलाई एक ढिक्का बनाएर एउटै छातामुनि लिएर म्याग्दी काङ्ग्रेसलाई एउटा सङ्गठित र सशक्त बनाउने काममा हामी सबै लाग्नेछौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। हाम्रो चाहिँ उम्मेदवार साथीहरू जो चाहिँ सशक्त रूपमा हरेक क्षेत्रमा चाहिँ एउटा आफूलाई सफलीभूत बनाउनु भएका र एउटा योग्य सक्षम साथीहरूलाई हामीले एउटा चाहिँ पदाधिकारीमा राखेका छौँ। पक्कै पनि हाम्रो विक्रम बोगटी जो एउटा विद्यार्थी राजनीतिक कालदेखि नै एउटा नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घको सङ्गठनमा गोलबद्ध हुँदै आफ्नो राजनीतिक एउटा यात्रालाई अगाडि बढाएको एउटा सक्षम र एउटा चाहिँ होनार एउटा युवाको रूपमा हामीले देखेका छौँ र उहाँले यो नेतृत्व लिएपछि पक्कै पनि बेनी नगरपालिकाको सङ्गठनलाई सशक्त रूपमा हाँक्न सक्ने क्षमता उहाँमा छ भन्ने कुरा पनि हामीलाई लागेको छ। त्यति मात्र होइन, उहाँ एउटा नेपाली काङ्ग्रेसको म्याग्दीको संस्थापक अध्यक्ष ओमबहादुर बोगटीज्यूको एउटा चाहिँ परिवारभित्रको पनि एउटा सदस्य भएको हुनाले एउटा नेपाली काङ्ग्रेसको रगतसँग पनि उहाँको नाता जोडिएको एउटा व्यक्ति हो। त्यसैले पनि मलाई लाग्छ उहाँ जस्तो एउटा योग्य र सक्षम व्यक्तिलाई हामीले एउटा नगर सभापतिको चाहिँ उम्मेदवार प्रस्ताव गर्दै गर्दा जो नगरपालिकाभित्रका रहेका हाम्रा चुनिएर आएका क्षेत्रीय प्रतिनिधिहरूले आफ्नो एउटा विवेक प्रयोग गरेर उहाँ जस्तो एउटा सशक्त व्यक्तिलाई आफ्नो मत दिएर उहाँलाई जिताउनु हुनेछ भन्ने कुरा पनि हामीलाई आशा र विश्वास छ। पक्कै पनि उहाँ सफल हुनेछ र उहाँ मात्र होइन सिङ्गो नगरपालिकाको नेपाली काङ्ग्रेस एउटा सफल हुनेछ। त्यही आशा र विश्वास राख्दै फेरि पनि यहाँ उपस्थित हुन नसक्नुभएका धेरै थुप्रै हामीले धेरै त्यति ठुलो तामझामका साथ नगरिकन एउटा सीमित एउटा चाहिँ साथीहरूलाई हामीले यहाँ निम्ता गरेका थियौँ। विशेष गरेर हाम्रो भर्खरै निर्वाचित भएका हाम्रा वडा सभापति जो नेपाली काङ्ग्रेसको एउटा चाहिँ खम्बाको रूपमा वडामा रहनुभएको छ, उहाँको प्रतिनिधिमूलक ढङ्गबाट उहाँहरूलाई यो कार्यक्रममा चाहिँ हामीले उपस्थित गराएका थियौँ र आफ्नो वडामा गएर उहाँलाई हाम्रा उम्मेदवारलाई विजय गराउने सवालमा उहाँहरूले पनि अहम भूमिका खेल्नुहुनेछ र पक्कै पनि यो सबै हामी सबैको प्रयत्न भनेको नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउने, नगरपालिकामा सशक्त रूपमा अगाडि लाने हाम्रो प्रयत्न हो। यो प्रयत्नलाई सार्थकता दिनको लागि जो चाहिने हाम्रा थुप्रै यहाँ उपस्थित हुनु नभएका हाम्रा क्षेत्रीय प्रतिनिधि जो मताधिकार लिएर बस्नुभएको छ, म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु यो टिमलाई उहाँहरूले आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुनेछ। यही एउटा चाहिँ शुभेच्छाका साथ, यही आग्रहका साथ यो टिमको पूर्ण सफलताको कामना गर्दै यहाँ उपस्थित हुनुभएको छ। सीमित समयमा सीमित खबरको आधारमा जो जति साथीहरू यहाँ उपस्थित हुनुभयो उहाँहरू सबैलाई मनमा धन्यवाद दिँदै यो कार्यक्रम व्यवस्थापन गर्ने सबै साथीहरूलाई मेरो व्यक्तिगत रूपबाट चाहिँ धन्यवाद दिँदै बाँकी कुराहरू हामी फेरि पनि सहकार्यका साथ अगाडि बढाउनेछौँ। यही आग्रहका साथ मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
लान सकिन्छ भन्ने हिसाबले आज तपाईँहरूको बिचमा दुई शब्द राख्न पाउँदा मलाई व्यक्तिगत रूपमा र म नगर सभापतिको हिसाबले पनि तरिकाले पनि तपाईँहरूले मलाई हार्दिक स्वागत गर्नैपर्छ। भन्दै गर्दा आज नेपाली काङ्ग्रेस कहाँ गइरहेको छ, नेपाली काङ्ग्रेसको अवस्था कहाँ छ, भोलि नेपाली काङ्ग्रेस कहाँ जानेछ, भोलि दुर्घटनामा हुन सक्ने अवस्थालाई सिर्जना गरेर एउटा धार, एउटा चाहिँ परिवर्तनशीलको रूपमा आज हामी यो अवस्थामा उभिएका छौँ। हामी स्पष्ट भन्नुपर्छ, हामी कुनै व्यक्ति विशेषमा चाहिँ ध्यान नदिकन सिङ्गो नेपाली कङ्ग्रेसलाई एउटा सिङ्गो नेपाली कङ्ग्रेसलाई एउटा काङ्ग्रेसमय जिल्ला बनाउनुपर्छ। तर एउटा कुनै एउटा तानाशाही प्रविधि होइन, एउटा विधिको कानुन बमोजिम काम गर्नुपर्छ भन्ने ध्येयले आज हामी यहाँ उपस्थित भएका छौँ। आज हामीलाई लाग्ला, तपाईँहरूलाई पनि लाग्ला कुरा, तर कतिपय कुराहरू मनमा राखेर पनि भन्न नसक्ने अवस्था पनि सिर्जना होला। त तपाईँहरू स्पष्ट हुन जरुरी छ। आज हामी स्पष्ट छौँ, हामी कुनै एउटा व्यक्ति विशेषको कुनै विरोधमा छैनौँ, तर एउटा प्रविधिसँग हामी विरोधमा उभिँदा कसैले औँलो ठहराउँछ भने आज हामी त्यो पछि दौडेर भोलि नेपाली काङ्ग्रेसलाई बाधा पुग्ने अवस्था हामी कहिले पनि अघि पछि हट्ने अवस्था हामी उभिने पछि हट्ने अवस्था रहन्नौँ। त्यसै मलाई लाग्छ यो मेरो चाहिँ एउटा स्वागत मन्तव्य वास्तवमा तपाईँहरूको बिचमा राख्दै गर्दाखेरि भोलि नगरपालिकाको अब आउने निर्वाचन 6 महिनापछि निर्वाचन हुँदैछ, त्यो निर्वाचनलाई कसरी एउटा कङ्ग्रेसमै बनाउन सकिन्छ, त्यो एउटा चाहिँ नगरपालिकाको मात्र नभएर भोलि प्रदेशदेखि तपाईँको सङ्घको निर्वाचनमा कङ्ग्रेसलाई कसरी माथि लान सक्छ भन्ने कुरामा तपाईँहरू बिच हाम्रो बिचमा एउटा चाहिँ समन्वयकारी भूमिका खेलेर भोलिको दिनमा चाहिँ हामी उभिन सक्यो भने पक्कै पनि नेपाली कङ्ग्रेसले एउटा फर्को मार्छ भन्ने हामीलाई लाग्छ। योग्य र नैतिक हिसाबले र सामाजिक र पारिवारिक हिसाबले पनि एउटा सक्षम उम्मेदवारको रूपमा मैले विक्रमलाई देखेँ हुनाले मैले विक्रमलाई खुले रूपमा मैले एउटा नगर सभापतिको हैसियतले मैले समर्थन गरेर मैले हामी सबैले एउटा उठाएको एउटा उम्मेदवार हो। तर आज यो मैले भन्ने गर्दा कतिपय साथीहरूमा पनि यो कुराहरू आउन सक्छ, मान्छेका कमी कमजोरी आफ्नो होला, तर कमी कमजोरी एउटा पाटो हो भने भोलिको सिङ्गो नगरपालिका हाँक्न सक्ने क्षमता बोक्ने एउटा चाहिँ एउटा निर्भीक एउटा शैक्षिक सामाजिक हरेक कुरामा पनि उसले चाहिँ टेबल टक गर्न सक्ने त्यो खालको एउटा भएको हुनाले मैले बेनी नगरपालिकाको अहिलेको नगर सभापतिको उम्मेदवारमा मैले चाहिँ विक्रमलाई उभ्याएको अवस्था हो। तर आज तपाईँहरूको बिचमा आज चाहिँ धेरै यहाँ कुराहरू आइसकेका छन्, धेरै आकाङ्क्षीहरू छन् नगर सभापतिको हकमा। तर आज यो मूल्याङ्कन तपाईँहरूले स्पष्ट भन्नुपर्छ, जहाँ मैले जे कुरा राखेँ भोलिको अब 9 गतेको निर्वाचनमा तपाईँले 2 दिनको एउटा होमवर्क गर्दा भोलि अब आज हामीले हेर्दैछौँ नगरपालिकाको गतिविधि कसरी चाहिँ व्यक्ति विशेषमा चाहिँ आज चाहिँ निर्वाचन तपाईँको प्रचार प्रसार भएछ, विकृति विसङ्गतिको एउटा चाहिँ खेल खेलिरहेछ, पञ्चायती शैलीको निर्वाचनको चाहिँ यो खालको चाहिँ आइसक्यो, यो कसरी अन्त्य हुन सकिन्छ, यो पञ्चायती शैलीको राजनीतिलाई कसरी अन्त्य गर्न सकिन्छ भने आज यो नगर समितिको यो नगरपालिकाको निर्वाचनले यसलाई चाहिँ ठेस पुर्याउँछ भन्ने कुरा मलाई लाग्छ। आज हामी संस्थागत राजनीति गरौँ, भोलि के अब हामी पैसा नभएर राजनीति गर्न नसक्ने अवस्था सिर्जना गर्ने, भोलि कुन संस्कारमा हामी हुर्किएका छौँ। तर आज हामी भन्छौँ नेपाली कङ्ग्रेसलाई एउटा संस्थागत विकास गर्नको लागि, नेपाली कङ्ग्रेसलाई माथि लानुको लागि यस्तो उम्मेदवार जो मान्छे निर्भीक, जो मान्छे शैक्षिक हरेक कुरामा चाहिँ एउटा चाहिँ लाभ जान सक्ने, सिङ्गो नगरपालिकाले चाहिँ परिवर्तन ल्याउन सक्ने व्यक्ति हामीलाई अहिले खाँचो छ। त्यसैले मलाई लाग्छ यो खाँचो मेरो व्यक्तिगत समस्या मात्र भएन, सिङ्गो नगरपालिकाको लागि पनि एउटा खाँचोको विषय हो। त्यसैले मैले भन्छु आज हामी आजदेखि जब जुन हाम्रो उम्मेदवारहरू घोषणा हुन्छ यी व्यक्तिहरूलाई चाहिँ भोलि सिङ्गो नगरपालिका परिचालन गर्न नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा संस्थागत रूपमा लानुको लागि सिङ्गो तपाईँहरूको पनि एउटा आफ्नो भूमिका रहन्छ। कुनै व्यक्ति विशेष अहिले निर्वाचन भनेको आफ्नै निर्वाचन हो, मेरै निर्वाचन हो, कुनै एउटा व्यक्तिको नभइकन सिङ्गो नेपाली कङ्ग्रेसको निर्वाचन हो। यस्ता व्यक्तिलाई हामी निर्वाचनमा लग्यो भने पक्कै पनि नेपाली कङ्ग्रेसको एउटा चाहिँ नगर समितिमा एउटा दरिलो एउटा समिति बन्छ भन्ने कुरा मैले आफूलाई मैले चाहिँ एउटा कन्फिडेन्सका साथ राख्दै र मैले विक्रम बोगटीलाई मैले जुन उभ्याएको छु। आज तपाईँहरू चाहिँ आफ्नो गाउँ, आफ्नो ठाउँ र क्षेत्रीय प्रतिनिधिलाई तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ एउटा भूमिका बोलाएर एउटा चाहिँ मैले चाहिँ कुनै रक्सी जार पानी मासुको बिचमा पनि यसलाई चाहिँ टाढा राखेर एउटा पार्टीको विकासको लागि, पार्टीको संस्थागत विकासको लागि तपाईँहरू लाग्नुहुन्छ भन्ने कुरा विश्वास लिँदै यहाँ उपस्थित सम्पूर्ण आजको यस उम्मेदवार घोषणा कार्यक्रममा आएर जुन एउटा चाहिँ हौसला तपाईँ दिनुभयो र बेनी नगरपालिकाका चाहिँ निर्वाचित हाम्रा वडाध्यक्षहरू पनि सबै यहाँ उपस्थित।
क्षेत्रीय प्रतिनिधिमा प्रत्याशीहरू जस्तै हाम्रो मोहनबहादुर महतज्यू होइन, त्यसपछिबाट आएर हेमबहादुर खत्रीज्यू लगायतका जति पनि आकाङ्क्षी साथीहरू हुन्छ, रवि कार्कीज्यू पनि, हामी सबैजना बसेर 9 गते नै सर्वसम्मति गर्ने प्रयास हामीले गर्नुपर्छ पहिलो चरणमा। होइन हामी यस्तो हौँ उस्तो हौँ, हामी यति यतिजना जम्मा भइसक्यो हामी चुनाव जित्छौँ भनेर महत्त्वाकांक्षी बोकेर अगाडि बढ्न हुन्न। अधिकतम सहमतिको प्रयास हामीले गर्न अत्यन्त आवश्यक छ।